सबैलाई स्वागत छ। आज हामी एउटा शब्दको बारेमा कुरा गर्दैछौँ जुन सुन्दा अलि भारी लाग्न सक्छ। त्यो हो क्रिस्चियन अपोलोजेटिक्स। अब अपोलोजेटिक्स सुन्ने बित्तिकै धेरैको दिमागमा अपोलोजी वा माफी माग्ने कुरा आउँछ होला, हैन? तर कुरो त्योभन्दा बिल्कुलै फरक छ। आउनुहोस्, यसको बारेमा अलिक गहिराईमा गएर कुरा गरौँ।
हेर्नुहोस्, यो शब्द वास्तवमा ग्रीक भाषाको अपोलोजिया भन्ने शब्दबाट आएको हो र यसको अर्थ माफी माग्नु होइन, बरु आफ्नो विश्वासको पक्षमा तर्कसंगत प्रतिरक्षा वा कारण दिनु हो। मतलब कसैले कुनै कुरा किन विश्वास गर्छ भनेर स्पष्ट पार्नु हो। त्यसैले यो पश्चातापको होइन, प्रतिरक्षाको कला हो।
त्यसो भए यो एपोलोजेटिक्स किन यति महत्त्वपूर्ण छ त? किन यसको यति धेरै चर्चा हुन्छ? यसका पक्षधरहरूका अनुसार यसको जरा त बाइबलमा नै छ, जहाँ विश्वासीहरूलाई आफ्नो आशाको कारण बताउन सधैँ तयार रहन भनिएको छ।
यो पदलाई नै अपोलोजेटिक्सको मुख्य आधार मानिन्छ। यहाँ एकदमै स्पष्टसँग भनिएको छ, आफ्नो विश्वासको कारण बताउन सधैँ तयार रहनु। तर यो कुनै आक्रामक बहसको लागि गरिएको आह्वान होइन, बरु कसैले सोधिहालेमा आफ्नो आशाको स्रोत के हो भनेर विनम्रता र सम्मानका साथ बताउन सक्ने क्षमता विकास गर्नु हो।
अब यसको महत्वलाई अलि व्यवस्थित तरिकाले हेरौँ न। एकजना धर्मशास्त्री डाक्टर नर्मन गाइस्लरको कामअनुसार एपोलोजेटिक्सको अभ्यासलाई समर्थन गर्ने खास गरी तीनवटा बलिया तर्कहरू छन्।
यहाँ तीनवटा मुख्य तर्कहरू छन्। पहिलो त यो परमेश्वरको आदेश नै हो, जस्तो कि हामीले भर्खरै पत्रुसको पदमा हेर्यौं। दोस्रो, यो तार्किक पनि छ, किनभने कुनै पनि कुरा बिना कारण वा आधारमा विश्वास गर्नु त भएन। र तेस्रो, संसारलाई यसको खाँचो छ, किनभने मानिसहरू सधैँ जीवनका गहिरा प्रश्नहरूको जवाफ खोजिरहेका हुन्छन्।
ल, सिद्धान्तको कुरा त भयो, तर व्यवहारमा चाहिँ यो कस्तो देखिन्छ त? अपोलोजेटिक्स भनेको सधैँ ठूला ठूला बहसहरूमा मात्र सीमित हुँदैन। डाक्टर माइकल राम्सटनको एउटा अनुभवले देखाउँछ, यो त सामान्य कुराकानीबाट पनि सुरु हुन सक्छ।
यो कथा बेलिन्डा नामकी एक हेयर ड्रेसरको हो। सोच्नुहोस् त, एक दिन काम गर्दा गर्दै उनले अचानक यसो भनिन्। यो सुन्दा त सामान्य वाक्य जस्तो लाग्छ, तर वास्तवमा यो उनको मनभित्रको एउटा गहिरो प्रश्न थियो र यहीँबाट एउटा अर्थपूर्ण कुराकानीको ढोका खुल्यो।
डाक्टर ऱ्याम्सडेनले दिएको जवाब साँच्चै कति रोचक छ। उनले एउटा सामान्य जस्तो लाग्ने अवलोकनबाट कुराकानीलाई पुरै नयाँ दिशा दिए। यो सुनेपछि बेलिन्डाको दृष्टिकोण नै बदलियो र उनको जिज्ञासा झनै बढ्यो। कहिलेकाहीँ सही समयमा भनिएको एउटा सानो कुराले पनि कति ठूलो प्रभाव पार्छ, होइन त?
कुराकानी अगाडि बढ्दै जाँदा बेलिन्डा आफैले के भनिन् भने उनलाई कसैले उद्धार गरिदियोस् जस्तो लाग्छ। डाक्टर राम्सडेनले उनको यही शब्दलाई समातेर क्रिस्चियन विश्वासको मुख्य अवधारणा अर्थात् मुक्तिदातासँग जोडिदिए। यहाँ रमाइलो कुरा के छ भने यो जवाफ बाहिरबाट लादिएको थिएन। यो त उनकै मनको कुरा थियो, उनकै शब्दहरू।
त्यो कथाबाट हामीले सिक्नुपर्ने सबैभन्दा ठूलो पाठ के हो त? त्यो हो, कहिलेकाहीँ जवाफ दिनुभन्दा प्रश्न सोध्नुमा धेरै शक्ति हुन्छ। यसले मानिसहरूलाई आफै सोच्न र आफ्नै निष्कर्षमा पुग्न मद्दत गर्छ। अब एउटा क्लासिक उदाहरण हेरौँ।
एकपटक येशूलाई फसाउने उद्देश्यले एउटा प्रश्न सोधियो। त्यो समयको राजनीतिक र सामाजिक अवस्थामा यो एउटा यस्तो जटिल प्रश्न थियो जसको सिधा जवाफ दिनु भनेको आफै फस्नु थियो।
यहाँ अवस्था कस्तो थियो भने जे जवाफ दिए पनि फस्ने निश्चित थियो। यदि उहाँले कर तिर्न हुन्छ भन्नुभएको भए उहाँलाई आफ्नै मानिसहरूले विदेशी शासकको समर्थक ठान्थे। तर यदि हुँदैन भन्नुभएको भए उहाँलाई तुरुन्तै राजद्रोही भनेर पक्राउ गरिन्थ्यो। यो त एउटा सांस्कृतिक पासो नै थियो।
तर हेर्नुहोस् त उहाँको जवाफ। उहाँले हुन्छ वा हुँदैन भन्नुको सट्टा पुरै प्रश्नकै फ्रेमवर्क नै बदलिदिनुभयो। यो जवाफले चलाखीपूर्वक त्यो पासोलाई छल्दै एउटा गहिरो सत्य पनि देखायो। उहाँले दुवै दायित्वलाई आआफ्नो ठाउँमा राखेर प्रश्नकर्ताहरूलाई नै निरुत्तर बनाइदिनुभयो।
त्यसो भए यी सबै उदाहरणहरूबाट के बुझिन्छ भने अपोलोजेटिक्सको वास्तविक उद्देश्य वादविवाद जितेर कसैलाई हराउनु मात्र होइन रहेछ। यसको लक्ष्य त संवाद र समझदारीको लागि एउटा बाटो खोल्नु हो।
र यही नै आजको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। कहिलेकाहीँ अरूले दिएका जवाफ वा उनीहरूको मान्यतामाथि नै विनम्रतापूर्वक प्रश्न गर्दा त्यसले उनीहरूलाई आफ्नो विश्वासलाई अझ गहिरोसँग जाँच्न उत्प्रेरित गर्छ।
यो अरूलाई सोच्न लगाउने एउटा शक्तिशाली तरिका हो।
त्यसैले आजको लागि एउटा प्रश्न छोडेर जाँदैछु। कुन बेला एउटा प्रश्न आफैमा एउटा जवाफभन्दा शक्तिशाली बन्छ? संवाद र समझदारीको यात्रामा कहिले एउटा प्रश्नले जवाफले भन्दा धेरै ढोकाहरू खोल्न सक्छ? यसमा विचार गर्दै गर्नुहोला। अर्को पटक भेटौँला।